नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभामा आज पनि प्रतिपक्षको अवरोध, आधा घण्टाका लागि स्थगित सदन अझै चल्न सकेन, सहमतिको प्रयास जारी। सदनमा जारी अवरोध हटाउन 5 बुँदे प्रस्ताव सहित कांग्रेसलाई रास्वपाले पठायो पत्र, गृहमन्त्रीको राजीनामा सहित संसदीय छानबिन समिति गठनको प्रस्ताव। र लगातार ओह्रालो लागेको सेयर बजार 4 दिनपछि बढ्यो, 23.19 अङ्कले बढेर 2653 अङ्कमा कायम। लगानीकर्तामा हाइड्रो पावरको आकर्षण कायमै। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले विरोध कायम राखेका छन्। आज 2 बजे बस्ने भनेको प्रतिनिधि सभाको बैठक 3:30 बजे बसे पनि बैठकको कारबाही अघि बढ्न सकेन। बैठकको कारबाही सुरु हुने बित्तिकै विपक्षी राजनैतिक दलहरूले सदनमा उठेर विरोध जनाएसँगै सभामुख देवराज घिमिरेले बैठक आधा घण्टाका लागि पछि बस्ने गरी स्थगित गर्नुभयो। आधा घण्टाका लागि स्थगित भएको बैठक अझै सुरु हुन सकेको छैन। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको आरोप लगाउँदै प्रतिपक्षी राजनैतिक दलहरूले केही समय यता संसद अवरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामाको मागबाट पछि हटेको छ। सत्तारूढ दल नेपाली कांग्रेसलाई पत्र लेख्दै भिजिट भिजा प्रकरणको नीतिगत तथा व्यवहारिक समस्याबारे विस्तृत अध्ययनका लागि संसदीय छानबिन समिति बनाउन प्रस्ताव गरेको छ। 5 बुँदामा समेटिएको प्रस्तावमा अख्तियारको अनुसन्धानलाई असर नगर्ने गरी संसदीय छानबिन गर्नुपर्ने भनिएको छ। भिजिट भिजा प्रकरणले प्रतिनिधि सभाको बैठक निरन्तर अवरोध हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाका अवकाशप्राप्त इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अवकाशप्राप्त इन्जिनियर उपनिर्देशक रामबाबु महतो कोइरी विरुद्ध अकुत सम्पत्ति थुपारेको अभियोगमा दायर गरेको मुद्दा दायर गरेको हो। 4 करोड 58 लाख रुपैयाँ भन्दा बढी स्रोत नखुलेको सम्पत्ति भेटिएकाले उक्त सम्पत्ति भ्रष्टाचारबाट कमाएको दावी गरी अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। कोइरी महानगरका 7औं तहका इन्जिनियर थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लगातार घटेको 4 कारोबार दिनपछि आज सेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 23.19 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2653 अङ्कमा कायम भएको छ। बजार खुलेपछि आज दिनभर हरियो अङ्कमा रह्यो। बजार बढ्दा पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 9 अर्ब 13 करोडको कारोबार भएकोमा आज 8 अर्ब 68 करोडको कारोबार भएको हो। 191 कम्पनीको मूल्य बढ्दा 56 कम्पनीको मूल्य घट्यो भने एउटाको स्थिर रहेको छ। हाइड्रोपावर सेक्टरमा आज पनि लगानीकर्ताको आकर्षण देखिएको छ। अघिल्लो दिन सबैभन्दा धेरै 1.22% बढेको यो सेक्टर आज 2.35% बढेको छ। पोल्यान्डका कीर्तिमानी गोलकर्ता रोबर्टो लेभेन्डस्कीले देशका लागि नखेल्ने बताएका छन्। लेभेन्डस्कीलाई टोलीको कप्तानबाट हटाएपछि उनले टोलीका लागि नखेल्ने बताएका हुन्। 36 वर्षीय लेभेन्डस्कीले पोल्यान्डका लागि 158 खेलमा 85 गोल गरेका छन्। लेभेन्डस्की अहिले इन्टरनेसनल विन्डोमा टोली बाहिर छन्। पोल्यान्डको फुटबल फेडरेसनले लेभेन्डस्कीलाई व्यक्तिगत रूपमा यसबारेमा जानकारी गराएको बताएको छ। क्लबको आन्तरिक टोली र प्रशिक्षण स्टाफको सल्लाहमा इन्टर मिलानका मिडफिल्डर पियोटरलाई नयाँ कप्तानको जिम्मेवारी दिएको फेडरेसनले जनाएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।